ग्वाम ग्वाम मैले के खाइरहेको छु म देखाउने छु तपाईँहरूलाई। Welcome छ मेरो डेली ब्लगमा। अनि आज चाहिँ हामीले के नास्ता बनाएर खायौँ होइन गाउँघरमा, सो देखाउने छु। अनि अब त गर्मी गर्मी मौसम आयो नि त, दुध दही खाने दिन आयो होइन, दही भनौँ, दुध त सधैँ हमेसा हुन्छ। त्यसपछि पुष्पी र म बसेर हामी खान थाल्यौँ दुध। लौ भन्दा भन्दै दुध दही होइन, दुधबाट बनेको दही। सो दही खानलाई देख्न सक्नुहुन्छ। हामीले चिनी केही हालेन किनकि पुष्पालाई पनि चिनी मन पर्दैन दुधमा र दहीमा हालेको, र मलाई पनि मन पर्दैन। अनि हामी दुईजना चेस चेस गर्दै खाइयो। सो को कोलाई मनपर्छ दही? मलाई त अब एकदमै मनपर्छ पनि भन्दिनँ होइन, मनै पर्दैन पनि भन्दिनँ, त्यही पनि कहिलेकाहीँ खाइन्छ। मैले र पुष्पाले खायौँ र पुष्पाको छोरोले, आमा पनि उता हुनुहुन्थ्यो, आमाले फेरि म अहिले खान्छु भनेर सो उहाँको भाग हामीले राखिदियौँ। पुष्पी र मैले यो खाएर भ्यायौँ। त्यसपछि आज चाहिँ हामीले दही छ केही बनाएर खाऊँ भन्ने हाम्रो दिमागमा आयो। अब गाउँघरमा यही त हो पाइने भनेको सधैँ आलु होइन, अब खर्च गर्न परेन, किनेर खान परेन है, जाँगर हुनु पर्यो। मलाई फेरि जाँगर लाग्छ, जे खान मलाई मैले बनाएर खाइहाल्छु होइन। सो देख्न सक्नुहुन्छ आलु मजाले पखालेर। अब मलाई फेरि आगोमा बसाल्न मन लाग्यो के, किनकि दाउरा जति पनि छ पुष्पीले ग्यासमा बसालिदेऊ न भन्दा म ग्यासमा बसाल्दिनँ। म गाउँघरको मान्छे, दाउरा छ, चुलो छ, जाँगर छ, अनि चुलोमा आगो बालेर मैले बसालिदिएँ। त्यसपछि धनियाँ छोड्नु भएन नि त होइन। सो धनियाँ पनि बिस्तारै भ्याउँदै छ धनियाँ है, धनियाँको सिजन गयो तर फेरि पनि छर्यो भने त धनियाँ पाइहालिन्छ, नपाउने होइन होइन, गाउँघरमा भनौँ आफ्नो बारीमा जताततै छरे नि पाइन्छ। अनि मैले प्याज काटेँ, धनियाँ काटेँ, अनि पिरोको लागि हल्का दुईवटा खुर्सानी काटेँ भनौँ, दुईवटा हो कि एउटा भनौँ है। अनि मस्तले उता सिटी लगाइरह, अनि म चाहिँ बसिरहेको थिएँ। पुष्पी म गफ गर्दै, पुष्पीले फेरि मोबाइल चलाएको चलाइ गरेको थिएँ आफ्नो। त्यसपछि बुढोलाई फोन गर्दै अनि मैले भने ला मेरो भिडियो गराइदे भनेर, अनि उसलाई दिएँ नि त भिडियो गराउन। अनि यता फेरि आगो बालेर हाम्रो चाहिँ रेडी भयो, आलु फोकेर रेडी गराएँ। अनि मैले जिरा फुराएँ, जिरा फुराउनु पऱ्यो नि, अब के के हालिन्छ होइन, अब मसँग जे जे थियो मैले त्यही हालेँ। यो पुष्पीले सबै तकार्दै भन्दा मोबाइल हेरेर बसेको थिएँ तै पुष्पी, अनि मैले फेरि हालेँ सबै होइन, के के हाल्न देख्न सक्नुहुन्छ। सो तपाईँहरूले पनि ट्राई गर्नु होला। अब त यो गर्मीमा खान चाहिँ मजा आउँछ। अन्त दही हालेँ माथिबाट है, दही हाल्नु पऱ्यो नि त, मैले अलिकति धेरै हालिदिएको, पुष्पीले भनेको थियो होइन हल्का हल्का झोल खानुपर्छ। अनि जिरा फुराएको हालेँ। त्यसपछि हाल्न चाहिँ के बिर्सेँ भनेपछि तेलमा मैले के के बिर्सेँ जस्तो लाग्छ तपाईँले देखेर कस्तो लाग्छ? एमा मैले बिर्सेँ बेसार। लौ यस्तै हुन्छ हतार हतारमा बनाएपछि होइन, बेसार बिर्सेँ। अन्त बेसार पछिबाट फेरि त्यही भाँडोमा टटाएर मैले राखिदिएँ। अब तेलमा तताउनु पऱ्यो नि त, त्यत्तिकै हाल्दा त गनाउँछ, अर्कै अर्कै टेस्ट आउँछ है। अनि मैले चाहिँ यसरी मलाई फेरि केही खान मन लाग्यो भने मेरो जाँगर आइहाल्छ कि उत्तिखेरै, अहिले पछि अहिले अहिले गर्छु भन्ने हुँदैन है। पकाएर रेडी भयो। सो सबै मूलबाल पारेर, अनि मेन फेरि यसमा के बिर्सेको, दिमागले कामै गरेको थिएन कि मेरो, देख्न सक्नुहुन्छ नुन। अनि अहिले आज चाहिँ बाहिर पकाएको नि त, अब मेरो त किचनमै सबै सामान हुन्छ, अनि पुष्पाको घर बसेर बनाएको सबै सामान भित्र होइन। अब त्यही सबै सामान हुँदा त हाल्न सकिन्थ्यो, सबै भित्र थियो। पुष्पे येलो त्योले यो बोले यो पुरा त्यो पुरा भन्दा पनि त्यो पुष्पे मोबाइलमा बिजी, अब म चाहिँ अब यो बनाउनुमा बिजी। त्यसपछि नुन पछि हालेँ, बेसार पनि पछि हालेँ, त्यस्तै हुन्छ होइन कहिलेकाहीँ। तर दामी भयो। यसो देख्न सक्नुहुन्छ बनेर रेडी भयो। अनि कहाँ कहाँदेखि मेरो भिडियो हेर्नुभयो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि नयाँ नयाँ हुनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो गर्नुहोला। गाउँघरमा चाहिँ यस्तै हो, अर्ग्यानिक सब्जी है, अब यसमा केही मिसावट छैन है, देख्न सक्नुहुन्छ। यतिको भएपछि हामीले धेरै पिरो पनि बनाएको थिएनौँ, ठिक्क ठिक्कको थियो। खुर्सानीको नाममा यही देख्न सक्नुहुन्छ नि है, दुई तिनवटा त्यही। अनि मैले पुष्पालाई दिएँ, पुष्पाको छोरोलाई दिएँ, अनि आफूले फेरि मैले प्याज राखेको भाँडोमै खान थालेँ, किन धेरै भाँडो फोहोर गर्ने भनेर होइन। अनि सुशीले फेरि ट्युसन पढ्न गएको थिइन्, पुष्पी र म चाहिँ खाएँ। अन्त मजाले खाएँ। खाँदा चाहिँ मजा आइरहेछ साथीहरू होइन, किनकि मैले बनाएको होइन, मलाई जस्तो चाहिएको थियो त्यस्तै बन्यो कि, धेरै पिरो पनि नाइ, धेरै अमिलो पनि नाइ, धेरै चिल्लो पनि नाइ, एकदम ठिक्कको के। मलाई त यस्तो मजा आयो। पुष्पले फेरि अमिलो चाहिँ छैन अरे, अनि ठिक्कको अमिलो थियो होइन। सो अब एकदम टक्कै आँखै झिम्काउनेवाला अमिलो त थिएन होइन, तर यस्तो दामी थियो। मलाई फेरि खाम खाम भइरहेको थियो, उसले भिडियो बनाइरहेको थियो, अनि भयो कि नै भयो कि नै, मलाई नि खान हतार भयो अरे, अझै भिडियो बनाउन यस्तो मजा आयो। म त आफूले बनाएको आफ्नै हात चुम्दै खाँदै गरेको थिएँ कि है। सो तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ। अब त यो सिजनमा होइन बनाएको बनाइ गर्नुहुन्छ जताततै खाने। अनि मैले भिडियो बनाउँदा छोरो आएको आए गर्थेँ, छोरो नआन मेरो भिडियो नबिगार्न भनेर मैले फेरि छोरोलाई उता पठाइदिने होइन। अब भिडियो बनाइरहेको थिएँ नि त होइन, केटाकेटी आउनु भएन, उसले फेरि मेरो भिडियो पनि ले, मेरो भिडियो पनि ले भन्दै अगाडि आइरहेको थियो पुष्पेको छोरो। सो हामी दुईजनाले मजाले खाइयो नास्ता। अनि आजको नास्ता तपाईँहरूले के के खानुभयो साथीहरू कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।